जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यर्मिया 4 अध्याय। हे इजरायल, यदि तिमीहरू फर्किआउँछौ भने म तिरै फर्किआऊ। परमप्रभु भन्नुहुन्छ, यदि तिमीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरू मेरो दृष्टिबाट हटायौ र तिमीहरू बरालिएनौ भने र तिमीहरूले सत्य, न्याय र धर्मसित जीवित परमेश्वरको नाउँमा भन्ने शपथ खायौ भने जाति जातिहरू उहाँद्वारा आशिषित हुनेछन् र उनीहरूले उहाँका महिमा गर्नेछन्। यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका बाँझो भूमिमा डल्ला फोर र काँडाहरूका बीचमा नछर, परमप्रभुमा आफूलाई खतना गर। हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हो, तिमीहरूका हृदयको खतना गर, नत्र त तिमीहरूले गरेका दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ दन्केर निस्कनेछ र कसैले ननिभाउने गरी त्यो जल्नेछ। उत्तरबाट आउने सर्वनाश। यहूदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हौ र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ। सियोनतिर जान झन्डा उठाऊ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाऊ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु। आफ्नो ओढारदेखि एउटा सिंह निस्किआएको छ, जाति जातिहरूलाई सर्वनाश गर्न निस्केर आएको छ। तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दाहरू रहित भई नष्ट हुनेछन्। यसै कारण भाङ्रा लगाऊ, विलाप गर र रौ, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन्। तब मैले भने, हाय परमप्रभु परमेश्वर, हाम्रा घिच्रामा तरबार आइलाग्दा पनि तिमीहरूलाई शान्ति हुनेछ भनेर तपाईँले यस प्रजा र यरूशलेमलाई पुरै धोका दिनुभएको छ। त्यसबेला यो प्रजा र यरूशलेमलाई यसो भनिनेछ, मरुभूमिका नाङ्गा डाँडाहरूबाट एउटा पोल्ने बतास मेरो प्रजातिर बहन्छ, तर त्यो न त निफन्न न छान्नलाई हुन्छ। त्यसभन्दा एउटा प्रचण्ड वायु मबाट आउनेछ। अब तिनीहरूका विरुद्धमा म मेरो दण्डाज्ञा दिनेछु। हेर, बादल झैँ उहाँ अघि बढ्नुहुन्छ, उहाँका रथहरू भुमरी झैँ आउँछन्, उहाँका घोडाहरू गरुडहरूभन्दा चाँडा छन्। हाय हामीहरू, हामी नष्ट भयौँ। हे यरूशलेम, दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक र तँ बाँच्नेछस्। कहिलेसम्म खराब विचारहरू तँमा रहिरहनेछ? दानबाट एउटा आवाजले घोषणा गर्दैछ, इफ्राइमका पहाडहरूबाट सर्वनाशको घोषणा हुँदैछ। जाति जातिलाई यो भन, यरूशलेमलाई यो घोषणा गर। घेरा हाल्ने एक सेना आइरहेछ र यहूदाका सहरका विरुद्धमा युद्ध ध्वनि उठाइरहेछ। बारी रुग्नेहरू जस्तै तिनीहरू त्यसका चारैतिर घेरा बस्छन्, किनभने त्यो मेरो विरुद्धमा बागी भएको छ। परमप्रभु भन्नुहुन्छ, तेरा आफ्नै चाल र कामहरूले गर्दा यो त माथि आइपरेको छ। तेरो दण्ड यही हो। त्यो कस्तो तितो छ, त्यसले कस्तो किसिमले मुटु छेड्छ। हाय मेरो वेदना, मेरो वेदना, पीडाले म मडारिन्छु। हाय मेरो हृदयको वेदना, मेरो मुटु म भित्र हल्लिन्छ। म चुप लागिरहन सक्दिनँ, किनकि तुरहीको आवाज मैले सुनेको छु, लडाईँको ध्वनि मैले सुनेको छु। नाशमाथि नाश आउँछ, सारा देश नै उजाड पारिन्छ। मेरो पालहरू तुरुन्तै ध्वस्त हुन्छन्, मेरा शरण स्थान एक क्षणमा नै नष्ट हुन्छ। कहिलेसम्म मैले युद्धको झन्डालाई हेरिबस्ने र तुरहीको आवाजलाई सुनिरहने? मेरा प्रजा मूर्ख छन्, तिनीहरू मलाई चिन्दैनन्। तिनीहरू बुद्धिहीन बालकहरू हुन्, तिनीहरूको समझ शक्ति नै छैन। दुष्टाइ गर्नलाई तिनीहरू सिपालु छन्, तर भलाइ गर्न तिनीहरू जान्दैनन्। मैले पृथ्वीलाई हेरेँ र त्यो त आकारविहीन र शून्य थियो, अनि आकाशलाई मैले हेरेँ र त्यहाँ ज्योति नै थिएन। मैले पहाडहरूलाई हेरेँ, ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरेँ र त्यहाँ कोही मानिसहरू नै थिएन। आकाशका सबै पंक्षीहरू उडेर गइसकेका थिए। मैले हेरेँ र परमप्रभुको सामुन्ने, उहाँको भयानक रिसको सामुन्ने फलदायक जमिन मरुभूमि भएथ्यो र त्यसका सबै नगरहरू ध्वस्त भएथे। परमप्रभु यसो भन्नुहुन्छ, सारा देश ध्वस्त हुनेछ, तापनि म त्यो पुरै नाश गर्ने छैन। यसकारण पृथ्वीले विलाप गर्नेछ र माथिको आकाश अँध्यारो हुनेछ, किनभने यो मेरो मुखबाट निस्केको फैसला हो र त्यो गर्नदेखि मेरो मन बदलिने छैन। यो मैले निश्चय गरिसकेको छु, म पछि फर्कने छैन। घोडाचढीहरू र धनुर्धारीहरूको आवाज सुनेर हरेक नगरका सारा बासिन्दाहरू भागेर जान्छन् र तिनीहरूमध्ये कोही झाडीहरूमा पस्छन् र कोही चाहिँ चट्टानहरूमा उक्लेर जान्छन्। सबै सहरहरू निर्जन भएका छन्, त्यहाँ कोही पनि बस्दैनन्। हे उजाड पारिएकी, त के गरिरहिछस्? तैँले रातो पोसाक पहिरेकी र सुनका गहना पहिरिएर आफूलाई सिँगारेकी अर्थ के हो? त किन गाजल लगाएर तेरा आँखा ठुलो पार्छस्? व्यर्थमा त आफूलाई सुन्दर बनाउँछिस्। तेरा प्रेमीहरूले तँलाई घृणा गर्छन्, तिनीहरू तेरा ज्यान लिन खोज्छन्। प्रसव वेदनामा परेकी स्त्रीको स्वर जस्तो एउटा आवाज म सुन्छु, पहिलो बालक जन्माउने स्त्रीको आवाज झैँ हात फैलाएर सासको निम्ति छटपटाउँदै सियोनकी छोरी यसो भनिरहेकी म सुन्दछु, हाय, म मूर्छा खाइरहेकी छु, हत्याराहरूलाई मेरो ज्यान दिइएको छ। यर्मिया 5 अध्याय। एकजना पनि सोझो छैन। यरूशलेमका सडकहरूमा माथि र तल जा, चारैतिर हेर र विचार गर, त्यसका चोकहरूमा खोजेर हेर। इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकजना मानिसलाई त्यहाँ तैँले भेट्टाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु। जीवित परमप्रभुको नाउँमा भनी तिनीहरू भन्छन्, तापनि तिनीहरू झुट शपथ खान्छन्। हे परमप्रभु, के तपाईँको दृष्टिले सत्यलाई खोज्दैन र? तपाईँले तिनीहरूलाई हिर्काउनुभयो, तर तिनीहरूलाई दुखेन। तपाईँले तिनीहरूलाई थिचोमिचो गर्नुभयो, तर आफ्नो व्यवहार ठिक गर्न तिनीहरूले इन्कार गरे। तिनीहरूले आफ्ना अनुहार ढुङ्गाभन्दा पनि कडा बनाए र पश्चाताप गर्न इन्कार गरे। मैले विचार गरेँ, यिनीहरू त गरिब रहेछन्, यिनीहरू मूर्ख रहेछन्, किनकि यिनीहरूले परमप्रभुको मार्ग, आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दैनन्। यसकारण म तिनीहरूका अगुवाहरू कहाँ जानेछु र तिनीहरूसँग कुरा गर्नेछु। निश्चय नै तिनीहरू परमप्रभुको मार्ग र आफ्ना परमेश्वरको मार्गहरूलाई जान्दछन्। तर एक मतका भएर तिनीहरूले जुवा पनि भाँचिदिएका थिए र बन्धन छिनालिएका थिए। यसै कारण वनबाट निस्केको एउटा सिंहले तिनीहरूलाई आक्रमण गर्नेछ, मरुभूमिबाट निस्केको एउटा ब्वाँसोले तिनीहरूलाई सुहा पार्नेछ। एउटा चितुवा तिनीहरूका नगरहरू नजिकै ढुकी बस्नेछ र त्यहाँबाट निस्कनलाई आँट गर्ने कोही पनि छिल्लीबिल्ली पारिनेछ, किनकि तिनीहरू अति बाघी भए र तिनीहरूका धर्मत्याग धेरै भए। मैले तिमीहरूलाई किन क्षमा गर्ने? तिमीहरूका छोराछोरीहरूले मलाई त्यागेका छन् र तिनीहरू ती ईश्वरहरूका शपथ खान्छन् जो ईश्वरै होइनन्। मैले तिनीहरूका सबै खाँचो पूरा गरिदिएँ, तापनि तिनीहरूले व्यभिचार गरे र वेश्याहरूका घर हुँदो भिड लागे। तिनीहरू खुब पोसिएका र कामवासनाले मस्त भएका घोडाहरू जस्तो छन्, जो प्रत्येक आफ्नै छिमेकीकी पत्नीको निम्ति हिनहिनाउँछ। के म यी कुराहरूका निम्ति तिनीहरूलाई सजाय नदिउँ? के म यस्तो जातिमाथि बदला नलिउँ? परमप्रभु भन्नुहुन्छ। गएर त्यसका दागबारीहरूलाई नोक्सान गरिदे, तर पुरै त नाश नगर। त्यसका हाँगाहरू लाचिदे, किनकि यी मानिसहरू परमप्रभुका होइनन्। इजरायलका घराना र यहुदाका घराना मप्रति सम्पूर्ण रूपले विश्वासघाती भए, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले परमप्रभुको विषयमा झुटा कुराहरू भनेका छन्। उहाँले केही गर्नुहुन्न भनी तिनीहरूले भने। हामीमाथि कुनै नोक्सानी आइपर्ने छैन। हामी कहिल्यै तरबार वा अनिकाल देख्ने छैन। अगमवक्ताहरू त हावा मात्रै हुन् र तिनीहरूमा वचन छैन। यसैले तिनीहरूले भनेका कुरा तिनीहरूमाथि नै गरिउन्। यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्तो कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउनेछु।
परमप्रभु घोषणा गर्नुहुन्छ, हे इजरायलका घराना हो, म टाढाको एउटा जातिलाई तिमीहरूका विरुद्धमा ल्याइरहेछु, एउटा प्राचीन र दिगो जाति। त्यो एउटा यस्तो जाति हो जसको भाषा तिमीहरू जान्दैनौ र जसको बोली तिमीहरू बुझ्दैनौ। तिनीहरूका काँडका ठोक्राहरू खुला चिहान जस्तो छन्। तिनीहरू सबै महान योद्धाहरू हुन्। तिनीहरूले तिमीहरूका फसल र खानेकुरा निलिहाल्छन् र तिमीहरूका छोराछोरीहरूलाई पनि निलिहाल्नेछन्। तिनीहरूले तिमीहरूका भेडा बाख्रा र गाई गोरुहरू निलिहाल्छन्। तिनीहरूले तिमीहरूका दाख र अन्जिरहरू खाइहाल्नेछन्। तिमीहरूले भरोसा गरेका तिमीहरूका किल्ला भएका सहर तिनीहरूले तरबारले नष्ट पार्नेछन्। तापनि ती दिनमा पनि म तिमीहरूको पुरै अन्त्य त गर्ने छैन, परमप्रभु भन्नुहुन्छ। जब मानिसहरू सोध्छन्, परमप्रभु हाम्रा परमेश्वरले हामीमाथि किन यस्तो गर्नुभयो, तब तैँले तिनीहरूलाई भन्नेछस्, जसरी तिमीहरूले मलाई त्यागेर आफ्नै देशमा अन्य देवताहरूको सेवा गर्यौ, त्यसरी नै अब तिमीहरूले बिरानो देशमा विदेशीहरूको सेवा गर्नेछौ। याकुबको घरानामा यो प्रचार गर, यहुदामा यो घोषणा गर, हे मूर्ख र समझ नभएका मानिस हो, यो कुरा सुन। तिमीहरू जसका आँखा त छन् तर देख्दैनौ, कान त छन् तर सुन्दैनौ, के तिमीहरूले मेरो भय मान्नु पर्दैन? परमप्रभु भन्नुहुन्छ। के तिमीहरू मेरो उपस्थितिमा काम्नु पर्दैन? मैले बालुवालाई समुद्रले नाघ्न नसक्ने निरन्तर रहने अवरोधको सिमाना पठाइदिए। छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैनन्। ती गर्जे तापनि त्यसलाई नाघ्न सक्दैनन्। तर यी मानिसहरूका त हठी र बाघी हृदय छन्। तिनीहरू बरालिएर गइहाले। तिनीहरू आफ्ना हृदयमा भन्दैनन्, हामी परमप्रभु हाम्रा परमेश्वरको भय मानौँ, जसले हामीलाई शरद र वसन्त ऋतुको झरी र कटनीको निम्ति ठहराइएका हप्ताहरू हामीलाई दिनुहुन्छ। तिमीहरूका अधर्मले यो कुराहरूलाई पर राखेका छन्, तिमीहरूका पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन्। मेरो प्रजाका बीचमा दुष्ट मानिसहरू छन्, पंक्षीका शिकारीहरू जस्तै तिनीहरू ढुकी बस्छन्। मानिसहरूलाई पक्रन तिनीहरू पासो थाप्छन्। चराहरूले भरिएका पिँजरा झैँ तिनीहरूका घरहरू छलले भरिएका छन्। तिनीहरू धनी र शक्तिशाली भएका छन्। तिनीहरू मोटाएर चिल्ला चिल्ला भएका छन्। तिनीहरूका दुष्ट कामको सीमा छैन। टुहुरा टुहुरीहरूको भलाइ होस् भनी तिनीहरू तिनको न्याय गरिदिँदैनन्। तिनीहरू दरिद्रहरूका हकको रक्षा गर्दैनन्। के यसको निम्ति म तिनीहरूलाई दण्ड नदिउँ? अनि के यस्तो जातिमाथि म साटो नलिउँ? परमप्रभु भन्नुहुन्छ। यस देशमा डरलाग्दो र विभत्स काम भएको छ। अगमवक्ताहरू झुट अगमवाणी कहन्छन्, पुजारीहरू आफ्नै अधिकारले शासन गर्छन् अनि मेरो प्रजामाथि यस्तै हुन रुचाउँछन्। तर आखिरमा तिमीहरू के गर्नेछौ? यर्मिया 6 अध्याय। यरूशलेम घेरामा परेको। हे बिन्यामीनका मानिसहरू हो, सुरक्षाको निम्ति भाग, यरूशलेमबाट भाग। तकोमा तुरही बजाओ, बेथ हकोरेम माथि संकेतबाट इसारा दियो, किनकि उत्तर दिशादेखि नाश, ठुलो सर्वनाश घेरेर आउँदैछ। सुन्दरी र कोमल सियोनकी छोरीलाई म नाश गर्नेछु। गोठालाहरू आफ्ना बगाल साथ त्यसको विरुद्धमा आइलाग्नेछ। उनीहरू आफ्ना पाल त्यसका चारैतिर लगाउनेछन्, हरेकले आफ्नै भाग चराउनेछ। त्यसको विरुद्धमा लडाईँको तयारी गर, उठ, हामी मध्य दिनमा त्यसमाथि आक्रमण गरौँ। तर हाय, दिन ढल्कँदै जानेछ, बेलुकीको छाया लम्बिँदैछ। यसकारण उठ, हामी राति त्यसमाथि आक्रमण गरौँ र त्यसका किल्लाहरू नाश गरौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, रुखहरू काटेर ढाल र यरूशलेमको विरुद्धमा मचानहरू बनाऊ। यस सहरलाई दण्ड दिनै पर्छ। यो सहर अत्याचारले भरिएको छ। जसरी इनारले आफ्नो पानी खन्याउँछ, त्यसरी नै त्यसले आफ्नो दुष्टता खन्याउँछ। त्यसभित्र उपद्रव र विनाशको आवाज सुनिन्छ। त्यसका रोग र चोटहरू सधैँ मेरो नजरको सामुन्ने छन्। हे यरूशलेम, यो चेतावनी सुनिराख, नत्र त म तँदेखि अलग्गै बस्नेछु। म तेरो देश उजाड पार्नेछु र त्यसमा कोही बास गर्ने छैन। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, दाखको बोटमा छोडिएका फल टिपे झैँ इजरायलका बाँचेकाहरूलाई एउटै नछोडिकन तिनीहरूले टिपुन्। दाख टिप्नेले झैँ त्यसका हाँगाहरूमा फेरि आफ्नो हात बढा।
म कसलाई भनौँ र चेतावनी दिउँ? कसले मेरो कुरा सुन्ला? तिनीहरूका कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूका निम्ति मन नपर्ने भएको छ, तिनीहरू त्यसका निम्ति रुचि लिँदैनन्। तर परमप्रभुको क्रोधले म भरिपूर्ण भएको छु, म अब त्यो थाम्न सक्दिनँ। सडकमा केटाकेटीहरूमाथि र भेला भएका जवानहरूमाथि पनि त्यो खन्याइदिई। पति र पत्नी दुवै र बुढापाकाहरू र उमेरले दबेकाहरू सबै त्यसभित्र समातिनेछन्। देशका बासिन्दाहरूका विरुद्धमा जब म मेरो हात बढाउनेछु, तब तिनीहरूका घर, खेतबारी र पत्नीहरू समेत अर्कालाई दिइनेछ। परमप्रभु भन्नुहुन्छ, सबैभन्दा सानोदेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्छन्। मेरो प्रजाको चोटलाई साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नै नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दा चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कतै पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँगै तिनीहरूको पनि पतन हुनेछ। तिनीहरूलाई मैले दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ। मैले तिमीहरूमाथि पहरादारहरू नियुक्त गरेँ र भने, तुरहीको आवाज ध्यानसित सुन। तर तिमीहरूले भन्यौ, हामी सुन्ने छैनौँ। यसकारण तिमीहरूलाई के हुनेछ? हे जाति जातिका मानिस हो, सुन। हे गवाही दिने हो, सो हेरिराख। हे पृथ्वी सुन, म यस जातिमाथि सर्वनाश ल्याइरहेछु, जो तिनीहरूकै युक्तिको फल हो, किनभने तिनीहरूले मेरो वचनमाथि ध्यान दिएनन् र मेरो व्यवस्थालाई चाहिँ तिनीहरूले इन्कार गरे। सेवादेखि धूप वा टाढा देशदेखि बोझो मकहाँ ल्याएका मलाई के वास्ता छ र? तिमीहरूका होम बलि ग्रहण योग्य हुँदैनन्, तिमीहरूका बलिदानदेखि म खुसी हुँदैन। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म यस प्रजाको अगाडि ठेस लाग्ने बाधाहरू राखिदिनेछु। बुवा र छोराहरू तिनमा ठेस खानेछन् र छिमेकीहरू र मित्रहरू नष्ट हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तरको देशबाट एक सेना आइरहेछ। पृथ्वीको पल्लो छेउदेखि आउनलाई एउटा ठुलो जाति सुर्याइँदैछ। उनीहरू धनु र भाला लिएर सुसज्जित भएका छन्। उनीहरू निठुर र निर्दयी छन्। उनीहरूको हल्ला समुद्रको गर्जन जस्तै छ। हे सियोनकी छोरी, तँलाई आक्रमण गर्न उनीहरू पंक्ति बाँधेर घोडाहरूमा सवार भएर आउँछन्। हामीले उनीहरूका विषयमा प्रतिवेदन सुन्यौँ र हाम्रा हात खुट्टा लल्याक लुलुक भए। सङ्कष्टले हामीलाई समातिहाल्यो। प्रसव वेदनामा परेकी स्त्री चाहिँ हामी भयौँ। खेतमा नजाऊ अथवा बाटोमा नहिँड, किनकि शत्रुको हातमा तरबार छ, चारैतिर त्रास देखिन्छ। हे मेरा प्रजा, भाङ्रा लगाऊ र खरानीमा लडीबडी गर। एक मात्र छोराको लागि विलाप गरे चाहिँ शोक गर, किनकि विनाश गर्ने एक्कासी हामी माथि आइलाग्नेछ। तैँले तिनीहरूका चाल जाँच्न र हेर्न भनी मैले तँलाई धातु जाँच गर्ने र तिनीहरूलाई चाहिँ नपगालेको कच्चा धातु चाहिँ बनाए। तिनीहरू सबै अपवाद गर्ने, यताउता हिँड्ने कठोर बाघीहरू हुन्। तिनीहरू काँसा र फलाम भइगएका छन्। तिनीहरू सबै भ्रष्ट चालको काम गर्छन्। आगोले भस्म हुने पदार्थलाई भस्म पार्न खलाती खुब जोडसित फुक्छन्, तर सफा गर्ने काम व्यर्थमा भइरहन्छ। दुष्टहरूको छनौट भएको छैन। तिनीहरूलाई खोट लागेका चाँदी भनिन्छ, किनभने परमप्रभुले तिनीहरूलाई इन्कार गर्नुभएको छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।